जे होस्, यो सरकारले घन्टी पार्टीको मज्जाले प्रचार प्रसार गरिरहेको छ। यो प्रचार यिनीहरूको लागि महँगो नपर्ला भन्न सकिँदैन। मिसन 84मा आज हामीहरूले रवि लामिछानेका सब्सक्राइबरहरूले लेखेका कमेन्टहरूको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला, सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, लागौँ अब यहाँबाट। केही नेपालीहरूले आफ्नै थाप्लोमा गिर खेल्ने नेताहरूको अन्धभक्त भएको छनक पटक पटक दिएका छन्। चुनावमा त्यस्तै भ्रष्टाचारी र मुलुक मारा जनता मारा नेपालीहरूलाई अत्याधिक मतले जिताएका छन्। पटक पटक ठक्कर खाँदा पनि तिनको चेत नखुल्नु अचम्मैको कुरो हो। दर्शकहरू, रूपन्देहीका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा लगायत निलो क्रान्तिमा सहभागी सम्पूर्णमा विशेष विशेष धन्यवाद। जय घन्टी, जय रवि लामिछाने भनेर पनि लेख्नु भएको छ। त्यस्तै गरी गणेश गौतमले कमेन्ट गर्नुभएको छ, देश लुटेरा चोर सुन मानव तस्करी कल कारखाना उद्योग फ्याक्टरी बालुवाटार टिकापुरको गिरबन्दुको धन्तुकारी र्यालेर उखाने टुक्के ब्रह्मलुट गर्ने चोर सरकार भएसम्म यो देश कहिल्यै बन्दै बन्दैन। 35 वर्ष भयो जनतालाई खुकुरो भेडा भेडी बनाएको। जनतामा राम्रो मानवको चेतना भएको भए आज यति दुःख जनताले पाउने थिएनन् भनेर पनि कमेन्ट गर्नुभएको छ। रूपन्देहीको जनतालाई बधाई बधाई दिन चाहन्छौँ। जय घन्टी, जय रवि लामिछाने। जय हो रूपन्देहीवासीहरूलाई। मेरो देश हाम्रो देश नेपाल। हाम्रो देशमा दलाल र भ्रष्टाचारी बलात्कारी हत्यारा जो जुत्ता चाटेर हिँड्नेहरू धेरै छन् र जब जबसम्म हामी बुझ्दैनौँ नि, बुझ्ने हुँदैनौँ नि, जबसम्म हाम्रो देश बन्दै बन्दैन। म पुरानो काङ्ग्रेस हो, तर पार्टीको नाम सुन्दा पनि म नभएको रिस उठ्छ। अनि पार्टी होइन, उम्मेदवार राम्रो छान्न सक्नुपर्छ। जय देश जय नेपाल। अहिले म घन्टीतिर लागेको छु भनेर पनि कमेन्ट गर्नुभएको छ। आशाको किरण हो घन्टी। जय रवि, जय रवि लामिछाने। त्यस्तै गरी अर्जुनले कमेन्ट गर्नुभएको छ, केही नेपालीले आफ्नै थाप्लोमा गिर खेल्ने नेताहरूको अन्धभक्त भएको छनक पटक पटक दिएका छन्। चुनावमा त्यस्तै भ्रष्टाचारी र मुलुक मारा जनता मारा नेताहरूलाई अत्याधिक मतले जिताएका छन् र पटक पटक ठक्कर खाँदा पनि तिनको चेत नखुल्नु अचम्मैको कुरो हो। जनताले धेरै दुःख पाए। दर्शकबिनहरू, रवि लामिछाने कहाँ पुगेनन् र के गरे गरेनन् भन्ने कुरो त दुनियाँलाई थाहा छ। त्यस्तै गरी पञ्चलाल जिम्बाले कमेन्ट गर्नुभएको छ, रूपन्देहीका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू लगायत निलो क्रान्तिमा सहभागी सम्पूर्णमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। जय घन्टी भनेर पनि कमेन्ट गर्नुभएको छ। कृष्ण प्रसादले कमेन्ट गर्नुभएको छ, रविलाई सुरुमा चितवनमा थुनियो र चितवनमा जनताले रेकर्ड नै कायम हुने गरी भोट दिएर अब पोखराको बुटोलको वीरगञ्ज लगायत देशको अधिकांश भागबाट अब रविले पूर्णाङ्क तोड्ने देखिन्छ। नेताले साथ नदिएर के भएर जनता पुरै 90% जति रवि लामिछानेको साथमा छ भनेर पनि कमेन्ट गर्नुभएको छ। दर्शकहरू, हो, रविलाई कहिले बुटोल, कहिले पोखरा, कहिले कास्की, कहिले चितवन जता लगेर थुने पनि, जता जे गरे पनि रविको प्रचार प्रचार भइरहेको छ। यतिखेर घन्टीको प्रचार निकै भएको छ भनेर पनि धेरैले जानकारी दिइसक्नु भएको छ। जाग युवा जाग, सब युवाहरू एक भएर युवाहरूको धरोहरलाई साथ दिन अघि बढ। जय देश जय रवि लामिछाने भनेर कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी मनमाया गुरुङले कमेन्ट गर्नुभएको छ, यो भ्रष्ट सरकारले अझै पनि सोचिरहेको छ दबाउनु पर्छ, यी रासोपाका झोली हुन् भनिरहेको छ होला, तर देशको सबै जनताले धुवाँ पुत्याउँदैछन् भन्ने जानकारी छैन। केवल गरेको भ्रष्टाचार बाहिर आयो भने जिन्दगी सकिन्छ भनेर न्वारानदेखिको बल प्रयोग गर्दैछन्। सोचिए होला नि अब त गरिब जनता कति दिन कराउँछन्, तर त्यो सोच्नु भुल हो। वीर गोर्खाली शरीरमा एक थोपा रगत रहेसम्म पनि लडिरहन्छ। जय देश जय रवि लामिछाने भनेर पनि कमेन्ट गर्नुभएको छ। रूपन्देहीको जनताहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यस्तै गरी विजय सिन्धुलीले कमेन्ट गर्नुभएको छ, पहिलाका बुढापाकाहरूले भन्थे बाँदर बाठो भयो भने खोइ के पो हुन्छ भनेर, त्यस्तै यी पहिलाकै बुढापाका भएर पनि के गरेका हुन्? पहिला त चितवनमा मात्रै थियो घन्टी भन्ने पार्टी, अहिले त घुमाउँदै चारैपट्टि घुमाउँदै लैजाँदै सबै जिल्लामा बनाएर आफै सकिने विचार गरे। धर्मग्रन्थहरूमा पनि लेखिएको थियो कलियुगमा त जसले पाप गर्छ उसैले भोग्नुपर्छ भनेर। साँच्चीकै हो कि क्या हो? यिनीहरूले त आफू मर्ने खाल्टो आफै खनिरहेका छन्। यानि कि जताततै घन्टीको प्रचार झन् भइरहेको छ। मिसन 84मा पीएम रवि लामिछाने हुने सङ्केत पो हुन सक्छ भनेर पनि कमेन्ट गर्नुभएको छ। तुलारामले कमेन्ट गर्नुभएको छ, बाघसँग डराएर खोरमा थुनेका छौ नि, बाघ फुत्किन मात्र पाइयोस् त भ्रष्टाचारी र दलालको भागा भाग हुन्छ भनेर पनि कमेन्ट भएको छ। यहाँका जनता सचेत छन्, 20,000 भोट त बिना प्रचार आएको थियो अघिल्लो चुनावमै। त्यस्तै गरी निर्मल श्रीले कमेन्ट गर्नुभएको छ, नेपालमा राम्रो काम गर्न खोज्नेलाई यहाँ देशमारा नेताहरूले कहाँ टिक्न दिन्छन् र जागौ नेपालीलाई माया गर्ने जनताहरू, अब त बेला भयो, अब सुतेर बसेर काम छैन, म परदेशबाट भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी कमला पौडेलले कमेन्ट गर्नुभएको छ, बाघ भन्नुको अर्थ कसैसँग नडराउनु हो, तर पनि थाकेका छैनन्, एक्लो छन्, एक्लिएका छैनन्, समय सापेक्ष प्रमाणित हुनेछ। त्यस्तै गरी लक्ष्मी अधिकारीले कमेन्ट गर्नुभएको छ, जबसम्म देशबाट काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जस्ता लुटेरा पार्टीहरूलाई लखटिँदैन, पत्ता साफ गरिँदैन, तबसम्म देशले शान्तिको सास फेर्ने छैन। यिनीहरूले नयाँ आएकाहरूलाई दुनियाँ झुट्टा मुद्दा लगाएर फसाउँछन्, मार्छन् र सिद्ध्याउन चाहन्छन् र तिनै पुराना लुटेरा डाकाहरू मिलेर निरन्तर देश लुटिरहन्छन्। आजसम्म देशमा यही भइरहेको छ, किनभने हामी नेपाली जनता भेडा झोले बनेर हो। अरू बेला काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीहरूको विरोध गर्छन्, जब भोट आउँछ तिनै पुराना पार्टीको मासु र रक्सीमा बिक्छन् र भोट तिनैलाई हाल्छन्। अनि कसरी बन्छ त हाम्रो देश? जुन दिनसम्म पुराना पार्टी बहिष्कार गरेर लखटिँदैन तबसम्म हाम्रो देशको हालत यस्तै हुन्छ भनेर पनि कमेन्ट गर्नुभएको छ। दर्शकबिनहरू, त्यस्तै गरी आर्यन पोखरेलले कमेन्ट गर्नुभएको छ, सरकारी वकिल कार्यालयमा रविलाई बयान लिने क्रममा सोध्ने प्रश्नमा रविले बयान दिने क्रममा उल्टै सहकारी वकिललाई प्रश्न तेर्साएछन्, मेरो खातामा ऋणको रकम प्रवाह गरिदिने सञ्चालक समितिलाई सोध्नुहोस्, म सहकारी संस्थाको सदस्य हुनुपर्छ कि पर्दैन? सदस्य भएको भए हस्तलिखित हस्ताक्षरसहित ऋणको माग फारम हुनुपर्छ कि पर्दैन? मूल्याङ्कन सहितको धितो राखेको दस्तावेज हुनुपर्छ कि पर्दैन? रकमको चेक बुझ्दा म आफै हाजिर हुनुपर्छ कि पर्दैन? सहकारी ऐनमा प्रावधानले के भन्छ? सञ्चालक समितिले सहकारी कानुन बुझेका छन् कि छैनन् भनेर पनि उहाँले प्रश्नको तेर्साउनु भएको छ। त्यसैले म त भन्छु रविलाई 90 दिनको अदालत 90 इन्टु 24 घण्टा जम्मा 2160 घण्टा अनुसन्धान गरे पनि, बयान लिए पनि अन्त्यमा अदालतमा प्रमाणको रूपमा पेश गर्ने भनेको नै घन्टी नै हो। जय देश, जय नेपाल, जय रवि लामिछाने। बुटोलमा पनि सचेत नागरिकहरू धेरै रहेछन्, घन्टीको प्रचार जताततै छाएको छ यतिखेर। न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार मुर्दाबाद। यो साँच्चीकै हो भने जनता यसरी जाग्नु जरुर छ। देश र जनताको लागि हामी सधैँ अरू देशको गुलाम गरेर बाँच्ने हो, अनि हाम्रो पुस्ता त सकियो, छोराछोरी पुस्ताले पनि यही भोग्नुपर्ने हो। जय देश जय नेपाल भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी नरेन्द्र बस्नेतले कमेन्ट गर्नुभएको छ, जय रवि सर, जय घन्टी, जय देश। बुटोलवासी सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा, बुबा आमामा न्यानो माया। यो अन्तिम विवश परिस्थितिमा सामेल भई साथ सपोर्ट दिनुहुने सम्पूर्ण फेरि पनि बुटोलवासी देशभक्तका जनताहरूलाई हार्दिक हार्दिक नमन धन्यवाद दिन चाहन्छु। देशैभर आन्दोलन शान्तिपूर्ण तरिकाले न्यायको बुलन्द आवाज उठाउँ वा गरौँ। रवि सरको न्यायका लागि मात्र नभएर निर्दोष रवि सरलाई फसाई आउने नयाँ पिँढीको भविष्य रोक्न खोज्ने दलाल माफिया भ्रष्टाचारी काङ्ग्रेस र एमालेको तानाशाहवादी शासन सत्ता रवैयाको अन्त्य गरौँ। अब देश र युवा पुस्ताले हाँक्छ। दलाल घुसखोरी सहकारीका नाइके डन एमाले र काङ्ग्रेसलाई खोजी खोजी लखेटी लखेटी मारौँ। निर्दोष रवि सरलाई फसाउन पाइँदैन, न्याय मार्न पाइँदैन। दलाल नायक सरकार होसियार, रवि सरको जित होस्, सत्यको जित होस्, जय रवि सर, जय घन्टी भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। त्यस्तै गरी राजेन्द्र गिरीले कमेन्ट गर्नुहुन्छ, बाघ थुनामुक्त भएर आउँदा पहिलो शिकार को होला अनुमान गर्नु त तल कमेन्टमा गएर भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी अनमोलले कमेन्ट गर्नुभएको छ, रवि लामिछाने एउटा बिरुवा हो, त्यो पलाउँदै गरेको बिरुवालाई निमट्नको लागि सारा शक्ति लागि परेका छन्, तर त्यो बिरुवा हावाहुरी घाम पानी असिना जे कुरा भएर पनि सहेर अगाडि बढिरहेको छ कि त्यो अझै बलियो हुन्छ अनि कुनै शक्तिले पनि उसलाई हल्लाउन सक्दैन। रवि लामिछाने बालुवा माथि बनाइएको घर होइन। रवि लामिछाने त्यस्तो व्यक्ति हुन् जुन चट्टानमाथि बनाइएको घर हो, त्यो अब कुनै पनि शक्तिले रोक्न र ढल्न सक्दैन। अरूले फसाए रविलाई, रवि निर्दोष छन्, यसमा भ्रष्टाचारीको देशद्रोही सरकारको नाम को हो? र लोकतन्त्र नभएको भए, मिडिया प्रभाव नभएको भए मदन भण्डारी जस्तै मार्ने पनि थिए। अति भयो, यो अदालतको केही पनि भरोसा छैन भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी जीवनले कमेन्ट गर्नुभएको छ, नेपाली जनता हामी सबै एकजुट हौँ। खाडीमा बेचिएका हामी नेपाली र नेपालीको छोराछोरी समय र म्याद सकेर केही दिन रविको लागि नेपाल फर्केर आउनेछौँ। जय देश जय घन्टी, म कुवेतबाट भनेर पनि कमेन्ट गर्नुभएको छ। दर्शकबिनहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यसबारे के भन्न चाहनुहुन्छ?
मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ र हाम्रो मेहनतको लागि एक लाइक, एक सेयर, सब्सक्राइबर र कमेन्ट गरेर हामीसँग जोडिनुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।